हेलो मिन्नासान कोन्निचिवा, सबैजना सन्चै हुनुहुन्छ? ल अब हामी चाहिँ तपाईको दोस्रो पार्टमा, हामीहरूले पहिलो पार्टमा सिक्यौँ हिरागाना, काताकाना र खान्जी है। जापानिज भाषामा कतिवटा स्क्रिप्टहरूको प्रयोग हुने रहेछ। जापानिज भाषामा तीनटा स्क्रिप्ट प्रयोग हुने रहेछ। सुरुमा हिरागाना, काताकाना र खान्जी। अब हामीहरू सिक्छौँ तपाईको जापानिज ल्याङ्ग्वेजमा है, जापानिज भाषामा अब के के अक्षरहरू प्रयोग हुने रहेछ। हामीहरूले सबभन्दा पहिला के बुझ्नु पर्यो भने जसरी चाहिँ हाम्रो नेपालीमा तपाईको स्वर वर्ण है, स्वर वर्ण भनेको जस्तै के हो भने अ, आ है, इ, ई, उ, ऊ, ए, ऐ गर्दै लगभग धेरै छ स्वर वर्णहरू। तर जापानिज भाषामा प्रयोग हुने स्वर वर्ण भनेको तपाईको जम्मा चाहिँ पाँचवटा, आ, इ, उ, ए अनि ओ। ल हेर्नुस् त, जम्मा पाँचवटा स्वर वर्ण। ल यति स्वर वर्ण मात्रै तपाईको प्रयोग हुन्छ जापानिज भाषाभित्र जम्मा है। इङ्ग्लिसमा चाहिँ तपाईको जुन हुन्छ नि 5 भोवेल साउन्डहरू छ नि, ए, इ, I, O, U हो, यस्तो भने जस्तै जापानिज भाषामा तपाईको के प्रयोग हुने रहेछ त जम्मा पाँचवटा, आ, इ, उ, ए, ओ। यति हामीलाई आयो भने जापानिज भाषा सकियो। ल यति पाँचवटा हामीलाई स्वर वर्ण चाहिँ थाहा हुनु पर्यो। जापानिज भाषामा प्रयोग हुने स्वर वर्ण के के रहेछ त? एउटा आ रहेछ, इ रहेछ, उ रहेछ, ए रहेछ र ओ रहेछ। सबै स्वरहरू, सबै वर्डहरू भनेको अब तपाईको यही स्वरमा ढाल्ने हो हामीले। हामीलाई याद हुनु पर्यो खालि के भने आ, इ, उ, ए, ओ। ल है, अब हामी सुरु गर्छौँ। यो भनेको हिरागाना, काताकाना, खान्जीहरूमा मात्रै नभए जापानिज भाषाभित्रको कुरा गर्छ है। जापानिज भाषामा प्रयोग हुने भनेको जम्मा पाँचवटा स्वर वर्ण, आ, इ, उ, ए, ओ। के के रहेछ त? एउटा आ, इ, उ, ए अनि ओ। ल म चाहिँ तपाईहरुलाई पहिला नेपालीमा लेख्न सिकाइरहेको छु है। अहिले म चाहिँ नेपालीमा लेखेर सिकाउँछु तपाईहरुलाई। पछि चाहिँ हामीहरू जब हामीलाई थाहा हुन्छ स्वर वर्णहरू के के हुन्छन्, व्यञ्जन वर्णहरू के के हुन्छन्, त्यसपछि हामी जापानिज भाषामा लेख्न सिक्छौँ है। ल हेर्नु, यो माथिको आ, इ, उ, ए, ओ भनेको स्वर वर्ण भयो। अब व्यञ्जन वर्ण भनेको के हुन्छ भने क है। कलाई आको स्वरमा लिएर जाँदा के हुन्छ त? का हुन्छ। क मात्रै चाहिँ अक्षर हुँदैन जापानिज भाषामा है। जापानिज भाषामा अक्षर हुने भनेको एउटा का हुने रहेछ। कलाई आको स्वरमा लिएर जाँदा का भयो। त्यसै गरी कलाई ईको स्वरमा लिएर जाँदा कि भयो। कलाई उको स्वरमा लिएर जाँदा कु भयो। कलाई ए को स्वरमा लिएर जाँदा के भयो र ओ को स्वरमा लिएर जाँदा को भयो। ल हेर्नुहोस् त, हामीहरूको नेपालीमा भए जस्तो क, का, कि, कि, दुईटा कि, दुईटा कु, दुईटा के, को पढ्नु नपर्ने रहेछ। जापानिज भाषामा जम्मा के के रहेछ त? का, कि, कु, के, को, यति मात्रै व्यञ्जन वर्ण छ। ल हेर्नुहोस् है, त्यही माथिको पाँचवटा स्वरमै सबै वर्डहरू चाहिँ तपाईँको तल खेल्ने हो। अब अर्को स्वर भनेको के छ भने, स्वर भन्छु, व्यञ्जन भनेको के छ भने सा, सा, सी, सु, से अनि सो। ल हेर्नुहोस् है, का, कि, कु, के, को भने जस्तै सा, सी, सु, से, सो। अब अर्को छ तपाईँको ता। अब यहाँ हेर्नुहोस् है, ती नभनेर जापानिजहरूले चाहिँ ती भन्दैनन् है, जापानिजहरूले ती भन्दैनन् है। जापानिजहरूले तीलाई चाहिँ के भन्छन् भने तपाईँको ची भन्छन्। ल यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। जापानिजहरूले ती भन्दै भन्दैनन्, ती भन्ने शब्दै छैन है, तीलाई ची भन्छन्। त्यसै गरी तु, तु पनि नभनेर तुलाई चाहिँ यिनीहरूले के भन्छन् त? चु भन्छन्।
ल तु भन्ने पनि शब्द छैन है। हेर्नु त फरक भनेको यो दुईटामा, ताको लाइनमा ता ची चु भन्ने रहेछन् है, ती तु नभनेर ची चु भन्ने रहेछन्। अब यता चाहिँ फेरि सेम छ, ते अनि तो, ता ची चु ते तो। त्यसै गरी अर्को छ हा हि। अब हेर्नुहोस् है, यहाँ पनि तपाईँको who, who नभनेर यिनीहरूले हुलाई भन्छन् फु। ल हेर्नुहोस् यहाँ पनि फरक भयो है, हुलाई फु भन्ने रहेछन्। त्यसै गरी हे अनि हो, हा हि फु हे हो। अझ रुक्नुहोस्, यो हा हि फु हे को अगाडि हामीले चाहिँ उ लेखौँ है, मैले यहाँ बिर्सेछु। जस्तै तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ, यो हा हि हु हे हो भन्दा ना, नाको लागि लेखौँ हामीले, ना नि नु ने अनि नो। सरी है, तपाईँहरूले मेट्नु पर्यो होला, मैले चाहिँ यो हा हि हु हे हो पहिला लेख्दैछु है। पहिला चाहिँ ना नि नु ने नो भयो, अब आउँछ हा है। अब चाहिँ हा लेखिदिनुहोस्, हा हि फु। ल हेर्नुहोस् त यहाँ फु हे अनि हो। ल हा हि फु हे हो है। आ भयो स्वर वर्ण, त्यसपछि का आयो, सा ता ना हा। अब आउँछ मा, मा मी मु मे अनि मो, मा मी मु मे मो। ल यो सार्नुहोस् तपाईँहरूले, अब म मेटिदिन्छु है। ल अब तपाईँको मासम्म लेख्यौँ हामीले, अब हामीले अर्को लेख्छौँ। अर्को के छ अरू है? अर्को अब तपाईँको के छ त, मा पछि आउँछ या। यामा चाहिँ एउटा यो स्वर छैन है, यी स्वर चाहिँ छैन यामा, एउटा यु छ, ए स्वर पनि छैन र ओ स्वर छ यो। ल हेर्नुहोस् यामा या यु यो मात्रै छ है। अब आउँछ रा, रा री रु रे अनि रो। ल हेर्नुहोस् माथिको यामा या छ, यु छ अनि यो मात्रै छ, इ र ए को स्वर छैन। त्यसै गरी रा री रु रे रो। अब अर्को पनि यहाँ सजिलो छ वा। अब यो स्वर पनि छैन, यो पनि छैन, यो पनि छैन। अब यता छ वाको चाहिँ वा र वो मात्रै छ र लास्टमा चाहिँ तपाईँको न है, यही हो। अब यसको पनि यो केही स्वरहरू पनि छैन। अब यहाँ चाहिँ हामीले यसलाई ना नभनेर न भनेर मात्रै पढ्ने है। हामीले चाहिँ जस्तै तपाईँको क ख ग घ अङ्गको चाहिँ हुन्छ नि, न न भन्छौँ नि, हो त्यस्तै गरी न भनेर प्रोनाउन्स गर्ने यसलाई। ल यही हो तपाईँको जापानिजमा चाहिँ युज हुने शब्दहरू भनेको यो हो है। अब अलिकति अर्को छ, हामीहरू चाहिँ त्यो लेखौँ अब। ल यो सार्नुहोस् तपाईँहरूले, त्यसपछि अर्को लेखौँ है। ल अब अर्को तपाईँको अब यही शब्दहरूलाई चाहिँ चेन्ज गर्ने हो है। जस्तै जापानिज भाषामा चाहिँ दुईटा साइन छ, एउटा यो र एउटा यो। एउटा यो 11 जस्तो, यसलाई भनिन्छ तपाईँको तेन तेन है, यसलाई तेन तेन भनिन्छ र यसलाई भनिन्छ मारु भनिन्छ है। यिनीहरूको प्रयोग के हो भने यो तेन तेन र मारुको काम के हो भने जब यो अक्षरको माथि लाग्छ तब यो अक्षर अर्कै भइहाल्छ, यो जसको पनि माथि लाग्छ त्यसको अक्षर अर्कै भइहाल्छ। जस्तै अब यो के केमा लाग्ने रहेछ हामी हेरौँ है। सबभन्दा पहिला तेन तेन, तेन तेन चाहिँ कुन कुन अक्षरहरूमा लाग्ने रहेछ ल हेरौँ है।
तेन लाग्ने भनेको सबभन्दा पहिला का, कामा। अब कामा यसरी तेन तेन है, तेन तेन भनेको माथि लाग्छ है, यसरी सानो गरेर लेख्ने, 11 जस्तो सानो दुईटा डन्डी तानिदियो भने का। हामीले चाहिँ पहिला यसलाई तेन तेन लगाउनुभन्दा अगाडि यसलाई हामीले का भनेर पढ्थ्यौँ भने अब यसरी तेन तेन लगाइसकेपछि माथि हामीले यसलाई का नभनेर अब हामीले यसलाई भनिन्छ गा है। अब हामीले काको माथि तेन तेन लागेको हेऱ्यौँ भने हामीले त्यसलाई गा भनेर पढ्ने। त्यसै गरी कि, किमा तेन तेन लगाएपछि हामीले यसलाई पढिन्छ गी भनेर। कु, कुमा तेन तेन लगाएपछि हामीले यसलाई पढिन्छ गु। त्यसै गरी के, केमा तेन तेन लागे हामीले यसलाई पढिन्छ गे। र को, कोमा तेन तेन लागे हामीले यसलाई पढिन्छ गो। ल हेर्नुहोस्, कामा तेन तेन लाग्यो। अब तेन तेन लाग्ने भनेको चाहिँ तपाईँको सामा है, यसलाई सा भनेर पढ्यौँ। साको माथि यसरी तेन तेन लाग्यो भने अब हामीले यसलाई पढिन्छ जा भनेर। त्यसै गरी सी, सीमा तेन तेन लागेपछि बन्छ जी। सु, सुमा तेन तेन लागे बन्छ जु। से मा तेन तेन लागे बन्छ जे। र सो, सोमा तेन तेन लागे बन्छ जो। ल हेर्नुहोस् त के केमा लाग्यो त, एउटा कामा लाग्यो, कामा तेन तेन लागे गा बन्यो, कीमा तेन तेन लागे गी बन्यो, कुमा तेन तेन लागे गु बन्यो, केमा तेन तेन लागे गे बन्यो र कोमा गो। त्यसै गरी सामा जा, सीमा जी, सुमा जु, सेमा जे अनि सोमा जो। ल यो सार्नुहोस्। अब हामी अर्को चाहिँ तेन तेन केमा लाग्दो रहेछ त्यो हेरौँ है। अब तपाईँको तेन तेन लाग्छ एउटा तामा, यसलाई ता भनेर पढिन्छ। ताको माथि तेन तेन लाग्यो भने यसलाई हामीले पढिन्छ दा भनेर, दा। त्यसै गरी यहाँ तपाईँले हेर्नुपर्ने छ, यहाँ चाहिँ ता तीलाई चाहिँ ती नभनेर हामीले ची भन्छौँ होइन। चीमा तेन तेन लगाएपछि पनि तपाईँको जी नै दिन्छ है, जी नै भनेर पढ्ने। अघि नै हामीले चाहिँ तपाईँको सीमा तेन तेन लगाएको थियौँ नि, यता सीमा तेन तेन लगाएर पनि जीको आवाज दिइरहेको थियो है। अघि नै हामीले लेखेको ल हेर्नु त, सीमा तेन तेन लगाएपछि पनि जी आवाज दिन्छ र चीमा तेन तेन लगाएपछि पनि जी आवाज दिन्छ है। यो सिमिलरहरू हामीलाई चाहिँ थाहा हुनुपर्छ है, सेम आवाज दिन्छ भनेर। त्यसै गरी तु नभएर के हुन्छ त चु। अब चुमा तेन तेन लगाएपछि पनि तपाईँको आवाज दिन्छ जु नै है। त्यसै गरी यहाँ चाहिँ तपाईँको अघि नै हामीले लेखेको सुमा तेन तेन लगाएपछि पनि जु नै आवाज दिन्थ्यो भनेर। ल हेर्नुहोस् है, यो दुईटा हामीलाई याद हुनुपर्छ, यो र यो। एउटा सीमा तेन तेन लगाएपछि पनि जीको आवाज दिने रहेछ, चीमा तेन तेन लगाएपछि पनि जीको आवाज दिने रहेछ। त्यसै गरी चुमा तेन तेन लगाएपछि पनि जु भनेर पढिन्छ र सुमा तेन तेन लगाएपछि पनि जु भनेर पढिन्छ। यो हामीले याद गर्नु पर्यो है। त्यसै गरी अब ते, तेमा तेन तेन लगाएपछि यसलाई पढिन्छ दे भनेर र तो, तोमा तेन तेन लगाएपछि यसलाई पढिन्छ दो भनेर है। ल फरक भनेको मैले त्यहाँ गोलो गरिदिएको छु, हेर्नु होला है। अब तेन तेन भनेको एउटा लास्ट नम्बरमा मात्रै लाग्छ, त्यो हो नम्बर भन्छु अक्षरमा हा है। हामा तेन तेन लगाएपछि यसलाई हामीले पढ्ने बा भनेर। त्यसै गरी हिमा तेन तेन लागे हामीले यसलाई पढ्ने बी भनेर। अब हु नभनेर फु हुन्छ, फुमा तेन तेन लागे यता बु भयो। हेमा तेन तेन लागे बे भयो र होमा तेन तेन लागे बो भयो। ल हेर्नुहोस् त, यही हो तेन तेन भनेको तपाईँको यतिमा लाग्ने रहेछ है, हामीलाई याद हुनु पर्यो। ल सार्नुहोस् यो। के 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 रहेछ त तपाईँको तेन तेन लागेको? एउटा तपाईँको काको लाइनमा तेन तेन लाग्यो है, काकी कुकेको। त्यसै गरी एउटा साको लाइनमा तेन तेन लाग्यो, सासी सुसे सो। त्यसै गरी ताको लाइनमा तेन तेन लाग्यो, ताची चु ते तो। त्यसै गरी हाको लाइनमा तेन तेन लाग्यो है, हा हि फु हे हो। अब काको लाइनमा तेन तेन लागेपछि के बन्यो त? गा बन्यो। साको लाइनमा तेन तेन लाउँदा जा बन्यो, ताको लाइनमा तेन तेन लाउँदा दा बन्यो र हाको लाइनमा तेन तेन लाउँदा बा बन्यो। हामीलाई यो फर्मुला याद हुनुपर्ने भयो है। अब तेन तेन लाग्ने भनेको का सा ता हाको लाइनमा लाग्ने रहेछ र यो तेन तेन लगाइसकेपछि के बन्ने रहेछ त? गा जा दा बा। का सा ता हामा तेन तेन लाग्ने र रिजल्ट दिन्छ बनेर गा जा दा बा भनेर है। ल, अब हामी सिक्छौँ तपाईँको मारुको बारेमा। मारु भनेको के हो त? यो जिरो गोलो होइन। अब यो मारु लाग्ने एकदम सजिलो छ। मारु लाग्ने भनेको तपाईँको खालि एउटा लाइनमा लाग्छ, त्यो हो हाको लाइनमा। हाको लाइनमा यसरी माथि अघि न तेन तेन लागेको थियो, हामा तेन तेन लागेपछि बा भनेर भनिन्थ्यो है, बा भनिन्थ्यो। अब मारु लाग्यो, मारु लागेपछि यसलाई भनिन्छ पा। त्यसै गरी हिमा मारु लागे यसलाई भनिन्छ पी। फुमा मारु लागे यसलाई भनिन्छ पु। हेमा मारु लागे यसलाई भनिन्छ पे। र होमा मारु लागे यसलाई भनिन्छ पो। ल हेर्नुहोस्, मारु भनेको यतिमा लाग्ने रहेछ है। तेन तेन भनेको कासा ताहामा लाग्यो र बन्यो गाजा दाबा। मारु भनेको चाहिँ तपाईँको खालि हामा मात्रै मारु लाग्ने रहेछ र बन्ने रहेछ पा। यति हामीलाई याद हुनु पर्यो है। ल, यही हो तपाईँको तेन तेन र मारु भनेको लाग्ने यति हो। र लागेर चाहिँ के के अक्षरहरू दिन्छन् भनेर हाम्रो यति हो। हामीले यति जान्यो भने सक्यो। हिरागाना, कातागाना, खान्जी, नेपाल यो जापानिज ल्याङ्ग्वेजभित्र प्रयोग हुने भनेको यति नै अक्षर हो। र स्वर भनेको जम्मा पाँचवटा, आ इ उ ए ओ, त्यही स्वरमा चाहिँ यो सबै शब्दहरू खेल्ने हो है, यो सबै अक्षरहरू खेल्ने हो। ल, यो सार्नुहोस्। अब हामीले पढ्ने भनेको अर्को के छ भने लास्टमा अब हामीले यो अक्षरहरू पढिसक्यौँ। अक्षरहरू पछि हामीले पढिन्छ, जस्तै हामीले अघि नै लेखेको थियौँ एउटा या, यु अनि यो है। यिनीहरूमा चाहिँ यो बिचको स्वर इ र ए को स्वर चाहिँ थिएन। या यु यो हो। यो तिनवटा या यु यो को काम के छ भने यो चाहिँ तपाईँको मात्रा बनाउँदा पनि प्रयोग हुन्छ है। मात्रा बनाउँदा पनि अक्षरकोमा पनि लेखिन्छ र मात्रा बनाउँदा पनि प्रयोग हुन्छ यसको है। यो या यु यो तिनवटा है, यिनीहरू मात्रा बनाउँदा पनि प्रयोग हुन्छ है। र यिनी तिनवटा है, यिनी तिनवटा युज मात्रा प्रयोग गर्दा लाग्ने भनेको मात्र ई स्वर आउने है, मात्र ई स्वर आउने। ल त मैले ई लेखिरहेको छु है, ई स्वर आउने अक्षरसँग। ल हेर्नु त, यो या यु यो भनेको के रहेछ त? यो भनेको चाहिँ यिनीहरू मात्रा बनाउँदा पनि प्रयोग हुन्छ है। यिनीहरू अक्षरमा पनि लेखिन्छ तर यिनीहरू मात्रा बनाउँदा पनि प्रयोग हुन्छ। र यिनी तिनवटा मात्रा चाहिँ प्रयोग गर्दा लाग्ने भनेको मात्र ई स्वरमा है, ई स्वर आउने, जति पनि ई स्वर आउने अक्षरहरूसँग है, ई स्वर आउने अक्षरहरूसँग भनिरहेको छु है मैले, अक्षरहरूसँग है, ई स्वर आउने अक्षरहरूसँग। अब त्यो ई स्वर आउने अक्षरहरू के के रहेछ भने हामीहरू त्यो हेर्छौँ अब है।
ल यो सार्नुहोस् तपाईहरुले। अब यी स्वर आउने अक्षर भनेको के के रहेछ त? हामीले अघि नै तपाईको एउटा चाहिँ हामीले पढ्यौँ यो आ उ है इ ए सरी आ इ उ ए अनि ओ, यो पाँचवटा स्वर वर्ण हुन्छ भने। अब यिनीहरू भनेको त स्वर वर्ण हो। मैले के भनेको थिएँ? यी स्वर आउने अक्षरहरूसँग। अब जस्तै यी स्वर आउने अक्षरहरू के के भयो त? कि, सी, ची, नि, हि, मी है। त्यसै गरी अर्को छ री। अब यो त भयो। अब तेनतेन र मारुको पनि छ। तेनतेन लागेपछि के हुन्छ त? कीमा तेनतेन लागे गी, सीमा तेनतेन लागे जी, अर्को पनि चीमा तेनतेन लागे के भन्छ? जी। ल हेर्नु, यो दुईटा चाहिँ सेम सेम बन्छ है। त्यही मारे एउटा बनाउँदा मात्रै हुन्छ, यो दुईटा बनाउनु पर्दैन, किनभने एउटै चिज बन्ने हो, त्यही मारे एउटै बनाउँदा मात्रै भयो है। कसरी भयो थाहा पाउनु भयो नि, एउटा सीमा तेनतेन लागे जी बन्यो, एउटा चीमा तेनतेन लागे जी बन्यो है। अनि त्यसै गरी निमा तेनतेन लाग्दैन, एउटा हिमा तेनतेन लाग्छ। हिमा तेनतेन लागे के भन्छ त? बी है। हिमा तेनतेन लागे बी बन्यो। र अर्को मारु भनेको हिमा लाग्छ, हिमा मारु लागे के भन्छ त? पी। ल हेर्नुहोस्, यति अक्षरहरूसँग मात्रै या यु यो चाहिँ यदि मात्राको रूपमा आयो भने जम्मा यति अक्षरहरूसँग लाग्छ। के केसँग लाग्ने रहेछ त? कि, सी, ची, नि, हि, मी, री, गी, जी, जी है। यो जी भनेको सीको तेनतेनको जी भयो र यो जी भनेको चीको तेनतेनको जी भयो। मैले अघि भर्खर देखाएको थिएँ, तेनतेन लाएपछि सीमा पनि तेनतेन लाएपछि जीको स्वर दिन्छ र चीमा पनि तेनतेन लाएपछि जीको स्वर दिन्छ भनेर है। अघि भर्खर तपाईँले रिवाइन्ड गरेर हेर्नु होला फेरि। त्यसै गरी हिमा तेनतेन लागे बी बन्यो र हिमा मारु लागे पी बन्यो। यति चाहिँ यी स्वर आउने अक्षरहरूसँग चाहिँ मात्राहरू या यु यो लाग्ने रहेछ। ल अब यो अक्षरहरूसँग यो या यु यो मात्रा लागेपछि चाहिँ कस्तो स्वर दिन्छ भनेर हामी त्यो हेरौँ है। जस्तै अब सुरुमा मैले केसँग लाग्छ भने त कि, कि प्लस या है, कि प्लस या भयो भने अब यसलाई हामीले पढ्नु पर्यो क्या भनेर, क्या। त्यसै गरी यहाँतिर कि प्लस यु, अब हामीले यसलाई पढ्नु पर्यो क्यु भनेर। त्यसै गरी कि प्लस यो, अब हामीले यसलाई पढ्नु पर्यो क्यो भनेर है। ल हेर्नुहोस् है, यो हामीलाई याद हुनुपर्छ। कि प्लस या क्या, कि प्लस यु क्यु र कि प्लस यो क्यो। त्यसै गरी अर्को कुन छ त? अब कि पछि सी, सी प्लस या के हुने भयो त? स्या। सी प्लस यु के हुने भयो त? स्यु। सी प्लस यो के हुने भयो त? स्यो है। त्यसै गरी सी पछि आउँछ ची, ची प्लस या के हुने भयो त? च्या है। ची प्लस यु च्यु। त्यसै गरी ची प्लस यो च्यु है। अब के को आउँछ त? नि, नि प्लस या न्या, नि प्लस यु न्यु, नि प्लस यो न्यु है। यसै गर्दै हामीले चाहिँ अरू पनि गर्ने है। ल मैले अरू चाहिँ गरेन, अरू सक्नुहुन्छ नि तपाईँहरूले है। यसै गर्दै गर्ने, जुन मैले अघि नै लेखिदिएँ जति पनि यी स्वर आउने अक्षरहरू हो त्यसैमा सबै यस्तै गर्दै लेख्ने। ल एउटा चाहिँ मैले तेनतेन र मारुको पनि गरिदिएँ। जस्तै तेनतेनमा गी, गी प्लस या ग्या, गि प्लस you ग्यु, गि प्लस यो ग्यो है। त्यसै गरी पी को लेखिदिन्छु एउटा, पी प्लस या प्या, पी प्लस you प्यु र पी प्लस यो प्यो। ल हेर्नुहोस्, यसै गर्दै लेख्ने है। अब जुन जुन मैले यी अक्षर आउने चाहिँ जुन जुनमा लेखेको छैन त्यो तपाईहरुले लेख्नुहोला। यही तरिकाले लिएर जाने हो, यस्तै लेख्ने हो है। ल हाम्रो क्लास भनेको अब तपाईको हामीले अक्षरहरू पनि थाहा पायौँ। हामीले सुरुमा चाहिँ हिरागाना काताकानाको पार्ट 1 मा सिक्यौँ है, लिपिहरूको बारेमा हिरागाना, काताकाना अनि खान्जी। त्यसै गरी दोस्रो पार्टमा हामीले अक्षरहरू, स्वर वर्णहरू, जापानिज ल्याङ्ग्वेजमा कति अक्षरहरू हुने रहेछन्, कति स्वर वर्णहरू हुने रहेछन् भनेर आज त्यो सिक्यौँ है। अनि या यु यो यिनीहरू चाहिँ मात्रा भनेको मात्र ई स्वर आउने अक्षरहरूमा लाग्ने रहेछ र तिनीहरू लाग्ने भनेको कुन कुन ई स्वर आउने मैले अघि नै लेखिदिएँ र तिनीहरू यो या यु यो मात्रा लागेर के उच्चारण हामीले गर्नुपर्ने रहेछ त्यो पनि मैले लेख्दैछु। बाँकी रहेको यी अक्षरमा तपाईहरुले लेख्नुहोला, तपाईहरुले प्र्याक्टिस गर्नुहोला है। यो चिजहरूलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, हामी पक्कै सफल हुन्छ है। ल आजको लागि यति। सायोनारा मिन्नासान।